परिणाम देखिएको छ। बाणी बाँडिकन लडेका छन् तालमेल मिलाई मिलाई, तर नेकपा एमाले फेरि पनि कुनै स्ट्रेन्थ नै नभएको हिसाबमा आएको छैन होला। 10-20 भोटले 150 भोटले हारेको पनि होला, कतिपय धाँधली गरेर हराइएको होला, केही भएको होला, तर छ्याहाई भन्ने गरी ज्याहाई भन्ने गरी आएको छैन। अब मलाई लाग्छ के भने हामी कुनै ठाउँमा अलिकति सेटब्याक भयो भने त्यसमा त्यो ठाउँ विशेषमा सावधान हुनुपर्छ हामी आगामी दिनका लागि, तर त्यसै बापत हतोत्साहित हुनुपर्ने अनि त्यसको एक अर्कामा दोषारोपण गरागर गर्नुपर्ने भन्दा यथार्थ ढङ्गले हामीले के हो त्यसलाई ठन्डा दिमागले सोच्नुपर्ने र आवश्यक परिमार्जन सुधार हेरफेर के गर्न जरुरी छ, हामी आफूभित्र केही गर्न जरुरी छ कि अथवा आफ्ना क्रियाकलापहरू आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउने हो त्यस विषयमा त्यो सोच्न पर्ला, त्यो हामीले सोच्न पर्छ र आगामी दिनका निम्ति नयाँ ढङ्गले हामी तयार हुनुपर्छ। हाम्रा विरुद्धमा बेग्लै ढङ्गले तयारी मोर्चाबन्दी छ, यसकारण मोर्चाबन्दी छ, हामी विषय छौँ, यसकारण विषय छौँ कि एक्लै कोही पनि हामीसँग मुकाबला गर्न तयार हुँदैन, जहाँसुकै होस्, जेसुकै भए पनि, फेरि पनि जेसुकै भए पनि आगामी सरकार एमाले बनाउँछ, केन्द्रमा पनि बनाउँछ बहुमतका साथ, प्रदेशहरूमा पनि बनाउँछ बहुमतका साथ। सम्मेलनहरू अधिवेशनहरू अहिले स्थगित गर्ने र निर्वाचनभन्दा पछि मात्रै गर्ने भन्ने हामीले नीति लिनेछौँ। हामीले अगाडि भनेका थियौँ भदौसम्ममा सकिन्छ भने गर्ने भनेर भनेका थियौँ, भदौसम्ममा त्यति धेरैले सकेको देखिएन। अब त्यसभन्दा पछाडि, अब यसभन्दा पछि हामी निर्वाचनतिर लाग्नुपर्ने ठाउँमा अधिवेशनहरूतिर लागेर अल्मलिन मिल्दैन। त्यसकारण अहिले हामी सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित गर्छौँ। यति बेला हामी जाने कसरी भन्ने सम्बन्धमा म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। कुनै प्रकारको दुविधा रहन जरुरी छैन। हाम्रो पार्टीको विचार स्पष्ट छ, वैचारिक काम हाम्रो पार्टीले बहुतै स्पष्टताका साथ वैचारिक कामहरूलाई अगाडि बढाएको छ र विचारका प्रश्नहरूलाई ठिक ढङ्गले अगाडि बढाएको छ। हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढेका।